नमस्ते अनि गुड मर्निङ हजुरहरूलाई। आज चाहिँ कन्टेन्टको रूपमा आज चाहिँ मर्निङ वाकलाई लिएको छु। हजुरहरूले मनोरञ्जन लिनु होला अलिअलि भए पनि। अहिले मौसम एकदम बिग्रिएको अवस्थामा छ पोखराको। अहिले हामी जाँदैछौँ त्यो माथि यो भद्रकालीको मन्दिरको डाँडा भयो के अरे यो गुम्बा, यसको माथि जानेछौँ हामी। अहिले कुहिरो लागेको अवस्था छ, काँडाडा सबै ढाकिएको छ। ल त सिउ है त साथीहरू। ल मेरो झोर लिएर अब स्टिक लिएर हिँड्छ है। ल बिहानीको समयमा अहिले कति बज्यो? 5 बजेर रहेछ, 5:15। ल यो माटे ओ सुपे कहाँ रनिङ गरेर आइसकेको? मङ्गलबार फेरि हार्ने होला कि हामीसँग। अनि ल ल माटेपानी गुम्बा फेरि पोखरा महानगरपालिका वडा नम्बर 12। यहाँ मूलको पानी तपाईँहरू भर्न सक्नुहुन्छ, नुहाउन पनि सक्नुहुन्छ है। ल यहाँ ए हामीले कस्तो डेन्जर हग्दैछ है। ल बाटोमा ए हुन्छ, आइज आइज यता आइज यता हो। उकालो लाग्यो साथीहरू, यही उकालो यो गुम्बा वनको गुम्बा छ माथि मनाङ्गे गुम्बा। र यहाँ छु। यस अब हिँडिन्छ। लियो लियो है। पहिला हाम्रो गुम्बा यता माथि थियो के अरे, भुइँचालोले गर्दाखेरि त्यो भत्किन लागेको कारणले गर्दाखेरि अहिले नयाँ भवन यता मर्मत बनिसकेको छ। यो चाहिँ निकै आकर्षक र एकदम राम्रो देखिएको छ। लियो के छ भाइ? अस्ति भर्खर सम्पन्न भएको यो गुम्बा।
सुरु भएर भएको छैन होला।
के भइसक्यो नि यो त।
यता पूजा यता गर्छ हजुरले?
गर्छ होला। 5:45 भयो। यो जङ्गलमा कोही छैन, अलिक डर लाग्दो छ है यो जङ्गल। यहाँ चाहिँ बाघहरू पनि हुनसक्छ, तर त्यो बाघहरूलाई चाहिँ हाम्रै यो बाघले जित्छ है साथीहरू। यसले ढुक्क हो। यो सिंह हो नि त, यो लियो हो नि त यो, त्यही भएर के। ल त ल मुन्डुला कार्कीहरूको यो चाहिँ भगवती माईको मन्दिर हो साथीहरू। यो चाहिँ यहाँ कार्की डाँडा भनेर पनि चिनिन्छ हामीले यसलाई। यो Green Forest Restaurant and Bar यहाँ छ।
यही हो है मन्दिर साथीहरू, भगवती मन्दिर। सब कुहिरो लागेको छ, नत्र हिमालहरू पनि प्रष्ट देखिन्थ्यो यहाँबाट। सरङकोट डाँडा भयो। ल, यो पोखरा सिटी, फुलबारी एरिया, महेन्द्रपुल एरिया, सबै माटीपानी एरिया। साथीहरू, अस्ति आउने बेलामा चाहिँ हामीले चाहिँ हो यहाँ मुनि चाहिँ डियर देखेको थियो होइन, मृग के मृग मुनि पर देखेको थियो कि त्यहाँ घाँस खाइराखेको थियो कि साथीहरू होइन। धेरै दिन भइसक्यो त्यो मृग देखेको। जस यस्तो घनघोर जङ्गल छ अनि कहाँ मृग नहुने, मृग त भइहाल्छ नि यार, बाघ त छ यहाँ। ल, रुख पनि भाँचिएछ, हिजोको हावा हुरीले होला। मोटे। मोटे। अब भने घामको किरण अलिअलि आइसकेको अवस्था छ साथीहरू। ल हेर्नुहोस् है त।
उसलाई पनि भनिरहेछ अर्को।
यो चाहिँ GMC girls hostel plus college GMC को। मर्निङ वाक गर्नेहरू थुप्रै आएका छन्। यो रुख चाहिँ खतरा छ है साथीहरू। कमल पोखरी जाने बाटो त्यताबाट हो साथीहरू। यो चाहिँ अब हामी माथि गइन्न, आज ढिलो भइसक्यो, त्यस कारणले तलै गइन्छ घरतिरै बिस्तारै। ल त, see you guys. Missionaries of Charity है। ल, मदर टेरेसाको होम पनि छ यहाँ फर ओल्ड एल्डर पिपल। PSC हुनुहुन्छ उहाँ। चरक पो रहेछ त यो त, म त GMC भनेको। दौडी, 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 आइज। थाकेछ? कहाँ थाक्छ, त्यस थाक्दैन, केही हुन्न त्यसलाई। मान्छे बजार झर्दैछन् घुमेर। त्यहाँ माथिबाट हामी यहाँ झऱ्यो है साथीहरू। दाइ नमस्ते। व्यायामशाला है साथीहरू, यो चाहिँ यहाँ हाम्रो काउ डाँडाको मुनिको व्यायामशाला। यो चाहिँ हार्ट ट्रेनिङको लागि एकदम ठिक छ माथि पुग्नको लागि। लियो छिटो आइज, छिटो आइज, आइज आइज। जुन चाहिँ हामीले चापा पानी भन्छ नि, यो चापा भनेको यो रुख चापको रुख हो। यो चाहिँ एकदम बलियो छ, यो चाहिँ सालको जस्तै बलियो हुन्छ यो। त्यहाँ चाहिँ यहाँ कुवा छ, त्यही भएर यो चापा पानी भनेको यसलाई यसको नामाकरण त्यसरी भएको साथीहरू। यो चाहिँ एकदम दामी छ है। यो रुख ठुलो छ नि, यो काट्दिएको हो अहिले अझै है। यो चापको रुख हो, चाहिँ सालको जस्तै एकदम एक्सपेन्सिभ छ, एकदम राम्रो बलियो भरपर्दो छ क्या है साथीहरू। ए यो आर्ट पनि राम्रो गरेछ कसले होला है। यो एसआई प्यानलको घर कति राम्रो बनाएको कि त्यो चाहिँ। मटक मटक मेरो लियो हिँड्छ अब। यहाँ पहिरोको जोखिम एकदम थियो, त्यस कारणले अहिले चाहिँ यहाँ ठुलो पर्खाल लगाएर एकदम व्यवस्थित गरेको रहेछ। बाटो पनि अब उतातिर यहाँ अब राम्रै बन्छ होला होइन। लियोलाई पानी खुलाउने भनेको त्यहाँ प्याक भइसकेको छ यार, पानी भर्नेको फुल। फाइनल्ली हामी त्यही पहिलेको धारामा यताबाट गएको अघि उकालोमा, अहिले हामी यताबाट आयौँ। यो चाहिँ धारा, पानी भर्न, नुहाउन, कपडा धुन व्यवस्थित छ साथीहरू। पानी भर्नु जानुभयो उहाँले। यो चाहिँ हाम्रो गौडामुखको मिठो चुरोट है बहिनी, उहाँ हुनुहुन्छ साउनी, उहाँले मिठो बनाएर बेच्नुहुन्छ हामीलाई होइन। मिठो चुरोट छ यहाँ, भाइरल हो यहाँको। चाहिँ एडभान्स ओ म चाँडै हिँड्नुभयो मर्निङ वाक हावा खान। माछा मार्न हो म यहाँ मर्निङ वाक गएर आएको, अनि झ्याउ लाएर के गरौँ के गरौँ भन।
भ्लगमा आउने हामी नि।
के भात लिएर गएको हो?
कहाँ हो त नि तपाईँ फेरि?
होइन, भात छैन, भात
ए
रडहरू सामानहरू आउनु न तपाईँ र बिच दाइ नि।
आउँदै लिने हो सामानहरू त।
कहाँ
दिउँसो त आउन अहिले मौसम पनि हेरौँ।
त्यही हो, अस्तिको ठाउँ हो, थाहा त लिएछ।
भात अर्कै भात तयार गर्छ।
छाता रेनकोट।
ल
ल ल
ल
लाग्यो होइन है।
ठिक, ओके।
भेना ल।
ल ल है साथीहरू, 10वटा डोनट लियो। अब गएर चियासँग च्याप्प खाइन्छ। अब back to the same place, home sweet home. है त साथीहरू, आस्था ड्राइभिङ स्कुल जाने बाटोको यो बोर्ड पनि राख्न दिएर रहेछ। ओ डमर दाइ, मर्निङ वाक गइएन क्या आज?
मैले खुट्टाले दिएन के, खुट्टै भएन।
ए
त्यो नबिर्सिनु है, तिमी जाने बेलामा मेरो त्यो बहिनीको चार्जर ल्याइदिने है।
ए ल, ओके सानो, बाई बाई।
जसरी आएर।
लगाइछु है, अब अर्को भ्लगमा भेट्ने बाचा गर्नेछु। अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, thank you. Please subscribe गरिदिनु होला रमाइलोको लागि, just for fun. Okay, thank you, bye bye.